नमस्ते, तपाईहरू हेर्दै हुनुहुन्छ युथको आवाज मात्र यो हो टिभीमा र म हुँ तपाईहरूकै आफ्नै रक्षा श्रेष्ठ। र आज हामीहरू छौँ नेपालको एकदमै ब्युटिफुल प्लेसमा। हुन त हाम्रो नेपालमा सबै ठाउँहरू ब्युटिफुल नै छौँ, तर मलाई चाहिँ यहाँ आउँदाखेरि चाहिँ एकदमै अब्रोड गएको जस्तै फिल हुन्छ। हामीहरू छौँ दरबार मार्गमा। हाम्रो प्रोग्राम युथको आवाज आउने गर्दछ हरेक सोमबार राति 8 बजे र यो प्रोग्राममा हामीहरूले देखाउने गरेका छौँ युवाहरूका सोच। हामीहरू नयाँ टपिक लिएर आइसकेका छौँ र आजको हाम्रो टपिक रहेको छ रेप केस घटाउनको लागि नेपालमा पोर्न साइटहरू बन्द गरियो। के लाग्छ तपाईँलाई, पोर्न साइटहरू बन्द गरेर नेपालमा रेप केसहरू घट्छ? हेलो, नमस्ते दाई, हजुरको शुभ नाम
नमस्ते, मेरो आरके श्रेष्ठ।
अनि हजुर के गर्नुहुन्छ नि?
म ट्रेडिङतिर एसोसिएट छु, लाइक यो एउटा बिजनेस हो।
ए हजुर, अनि हजुरलाई हाम्रो प्रोग्राम युथको आवाजमा स्वागत छ।
धेरै धेरै धन्यवाद।
हाम्रो चाहिँ यो युथको आवाज भन्ने प्रोग्राम चाहिँ हप्तै पछि आउँछ। हामीहरूले चाहिँ नयाँ नयाँ टपिकहरू लिएर आउँछौँ र आजको हाम्रो टपिक छ रेप केस घटाउनको लागि नेपालमा पोर्न साइटहरू बन्द गरियो। के लाग्छ तपाईँलाई, पोर्न साइटहरू बन्द गरेर रेप केसहरू घट्छ?
यसमा चाहिँ नघट्न सक्छ जस्तो लाग्छ। अब एउटा लजिक चाहिँ पोर्न साइटहरू ओपन भएर मान्छेले यसलाई चाहिँ मिसयुटिलाइज गरेर चाहिँ रेपहरू बढिरहेको छ भन्ने पनि हुनसक्छ भने, अर्को साइडबाट हेर्ने हो भने पोर्नमा चाहिँ मान्छेहरू ओपन हुन नपाएर, हेर्न नपाएर झन् यसको चाहिँ नेगेटिभ इम्प्याक्ट चाहिँ परेर चाहिँ रेपहरू बढेको पनि हुनसक्छ।
भनेपछि हामीहरूको यो पोर्न साइट बन्द गरेर चाहिँ हाम्रो नेपालमा चाहिँ रेप केसहरू घटेको जस्तो लाग्दैन हजुरलाई?
पक्कै पनि।
ओके हजुर, धन्यवाद दाई। भाइलाई हाम्रो प्रोग्राम युथको आवाजमा स्वागत छ।
धन्यवाद।
हामीहरू चाहिँ सधैँ नयाँ नयाँ टपिक लिएर आइरहेको हुन्छौँ हाम्रो प्रोग्राममा र आज हाम्रो टपिक रहेको छ रेप केसहरू बन्द गर्नुको लागि नेपालमा पोर्न साइटहरू बन्द गरियो। के लाग्छ तपाईँलाई, यो पोर्न साइटहरू बन्द गरेर नेपालमा रेप केसहरू घट्छ?
त्यस्तो चाहिँ मलाई लाग्दैन, किन भन्दा अब सबैको एउटा सेक्सुअल डिजायर हुन्छ होइन। अब त्यो हेऱ्यो भने मान्छे अब अलिकति मान्छेले अब त्यहाँबाट नि अलि सेटिस्फ्याक्सन मिल्छ नि त होइन। अब नत्र भए त अब यत्तिकै भित्र गुम्सिरहेको हुन्छ मान्छेको, त्यसले झन् अलि इन्क्रिज गराउँछ क्या झन् त्यसले अलि अब
भनेपछि अब त्यो पोर्न साइट बन्द गरेको भएर चाहिँ झन् नै रेप केसहरू चाहिँ बढिरहेको छ जस्तै लाग्छ नेपालमा?
बढ्छ भन्दा नि अब कुनै अब इन्डिभिजुअलको लाइफमा अलिकति उ भए जस्तो धक्का परे जस्तो हुन्छ क्या अब हेर्ने मान्छेको लाइफमा चाहिँ होइन, नहेर्नेकोमा चाहिँ अब that doesn't matter होइन।
ल ठिकै छ, thank you so much भाइ, thank you.
Thank you, thank you.
Hello, नमस्ते भाइ, आरामै?
नमस्ते। हजुर हजुर,
म पनि एकदमै फिट एन्ड फाइन छु। अनि हजुरको शुभ नाम के पर्यो होला?
सङ्घर्ष डिसी।
सङ्घर्ष। अनि के गर्नुहुन्छ नि? अभियसली स्टडी नै होला, सानै देख्नु भएको छ।
म यो बागबजार केएमसीमा पढ्छु, +2 12मा।
ए अनि यहाँनिर दरबारमार्गमा चाहिँ किन आउनुभयो नि?
यो हजुरबालाई लिएर यो नानी दरबारमा घुमाउन जाँदै थिएँ अनि
ए हजुरबालाई दर्शन हजुरबा। अनि हाम्रो चाहिँ हामीहरू चाहिँ सधैँ एउटा नयाँ टपिक लिएर आउँछौँ हाम्रो युथको आवाज भन्ने प्रोग्राममा र आजको हाम्रो टपिक रहेको छ रेप केसहरू बन्द गर्नुको लागि नेपालमा पोर्न साइटहरू बन्द गरियो। के लाग्छ तपाईँलाई, पोर्न साइटहरू बन्द गरेर नेपालमा रेप केसहरू घट्छ? हाँस्नुभयो त।
रेप केस घट्छ होला अभियसली, किनकि त्यही मान्छे हेरेर नै त्यही अब त्यस्तो क्या त्यस्तो बन्न खोज्छ। त्यसैले रेप केस त्यो पोर्न साइट ब्लक गरेको म खुसी नै छु।
ए भनेपछि भाइ एकदम खुसी हुनुहुन्छ पोर्न साइटहरू बन्द गरेर। अनि भाइलाई चाहिँ अनि यो पोर्न साइट बन्द गरेर चाहिँ हाम्रो नेपालमा रेप केसहरू घटेको जस्तै लाग्छ त्यसो भए?
घटेको जस्तो त लाग्दैन, त
अनि के लाग्छ त?
त्यही पनि अब यता अर्बन एरियामा मान्छेहरूले त्यो हेर्छ, त्यो रुरल एरियामा त थाहै नै हुँदैन त्यो पोर्न साइटहरूको बारेमा। जे भए पनि अलि हल्का हल्का भए पनि घटेको जस्तो लाग्छ,
अनि नेपालमा पोर्न साइट बन्द गरेर चाहिँ राम्रो गरेको जस्तो लाग्छ कि लाग्दैन त?
राम्रो गरेको जस्तो लाग्छ।
राम्रो गरेको जस्तो लाग्छ। ओके, धन्यवाद।
Thank you रक्षा दिदी।
हेलो, नमस्ते।
हेलो, नमस्ते।
हजुरको शुभ नाम?
निसाङ योन्जन।
साङ योन्जन। अनि के गर्नुहुन्छ नि, स्टडी, बिजनेस?
म अहिले काम गर्दै, वर्क गर्दै। So I'm working as a graphic designer, editor in a video company.
Okay, हजुरलाई हाम्रो प्रोग्राम युथको आवाजमा स्वागत छ।
Thank you very much.
हामीहरूले चाहिँ सधैँ नयाँ नयाँ टपिक लिएर हामीहरूको प्रोग्राममा आइरहेको छौँ र आजको हाम्रो टपिक छ रेप केस घटाउनको लागि नेपालमा पोर्न साइटहरू बन्द गरियो। के लाग्छ तपाईँलाई, पोर्न साइटहरू बन्द गरेर नेपालमा रेप केसहरू घट्छ?
I think what I've heard, like मेरो आफ्नो experience, I have like lots of friends who watches porns and stuff. Like it's because like everyone's like हुन्छ नि, सबैजना they have needs and stuff. तर what I've seen is like जे भए पनि like people will try to figure out how to get in there हुन्छ नि. Even though there's ban, like there's भइरहेछ क्या मान्छे like watching it and stuff.
हजुर। अनि नेपालमा यो पोर्न साइटहरू बन्द गरेर चाहिँ राम्रो गरेको छ जस्तो लाग्छ कि लाग्दैन? तपाईँको विचारमा चाहिँ के लाग्छ?
It's like 50-50. It's kind of good and bad.
अनि यो बन्द गरेर रेप केसहरू चाहिँ घटिरहेको छ कि छैन नेपालमा? कतै कतै केही न्युजहरू त सुनिराख्नु भएको होला नि।
Yeah, तर कस्तो भन्दा नि it's like honestly भन्दाखेरि चाहिँ त्यो भन्दाखेरि चाहिँ मान्छेहरूलाई हुन्छ नि आफ्नो सेक्सुअलिटी ओन गर्नलाई सिकाउनु पर्छ क्या। लाइक किनभने मान्छेहरू के भइरहेछ भन्दाखेरि त्यो रेप केस पोर्न साइटहरू ब्यान हुँदाखेरि मान्छेहरूको सेक्सुअलाइजेसन लाइक ओप्रेसन, सेक्सुअलिटी ओप्रेस भइरहेछ। त्यो भन्दाखेरि उनीहरूको एक्सप्रेसन आइरहेको छैन क्या हुन्छ नि। अनि त्यो भएर जति अप्रेस गर्यो त्यति नै लाइक फर इक्जाम्पल इन जापानको केसमा because there's like पोर्नको operation भएर there's like I don't know if I can say this, like tentacles porn, like different kind of porn हुन्छ नि, लाइक कस्तो कस्तो लाइक वियर्ड टाइपको स्टफ भइरहन्छ। सो that's like porn त्यस्तो ब्यान गर्नुभन्दा पनि like we should teach people to how to embrace their sexuality and like be open about what they want and stuff.
हजुर, thank you so much.
Thank you. You're welcome.
Hello, नमस्ते।
नमस्ते,
हजुरको शुभ नाम?
मेरो नाम देवकी राउत।
के गर्नुहुन्छ नि, स्टडी, बिजनेस?
मैले चाहिँ ब्याचलर गर्दै हो।
अहिले स्टडी। अनि यता दरबारमार्गमा चाहिँ के गर्नु आउनु भयो नि? यसो साथीहरूसँग घुम्नु कि सपिङ? केटीहरूको त अब धेरै जस्तो सपिङ नै हुन्छ नि होइन?
सपिङ भन्दा नि मेरो चस्मा बनाउनु पर्ने थियो, त्यसकै लागि आएको थिएँ।
हजुरलाई हाम्रो प्रोग्राम युथको आवाजमा स्वागत छ।
हस्, thank you for having me here.
हामीहरूको चाहिँ यो हप्तामा एकचोटि आउँछ सोमबार युथको आवाज भन्ने प्रोग्राम। हामीहरूले सधैँ नयाँ नयाँ टपिकहरू लिएर आउँछौँ र आजको चाहिँ हामी टपिकतर्फ लागौँ न है। आजको हाम्रो टपिक छ रेप केस घटाउनको लागि नेपालमा पोर्न साइटहरू बन्द गरियो। के लाग्छ तपाईँलाई, पोर्न साइटहरू बन्द गरेर नेपालमा रेप केसहरू घट्ला र?
म चाहिँ त्यस्तो पोर्न साइट बन्द गरेर नेपालमा रेप केस घट्ला जस्तो लाग्दैन। अनि यो रेप केसको लागि पोर्न साइट होला, मोस्टली अब मान्छेहरूले पोर्न साइट हेरेर एकदम एक्साइटेड भएर अब त्यस्तो होला, तर सेटिस्फाई हुन सक्ला होइन।
सेटिस्फाइड हुन्छ पोर्न साइट
तर भनौँ न अब नेपालमा रेप केस अब भिलेज एरियाज भयो होइन, सिटी एरियाजमा जता पनि भइरहेछ आजकल त। जब फेसबुक हेऱ्यो, जता हेऱ्यो अब एउटा 2 वर्षको बच्चालाई रेप गर्यो होइन, एउटा बुढीलाई रेप गर्यो, भाडामा बस्ने मान्छेले रेप गर्यो भनेर आइरहेको हुन्छ नि त। अनि अब यो त पोर्न साइट हेरे पनि नहेरे पनि यो त भइ नै रहेछ नि त। अनि मलाई चाहिँ यस्तो लाग्दैन कि पोर्न साइट बन्द गरेर चाहिँ रेप केस घट्छ जस्तो चाहिँ लाग्दैन, किनकि गर्ने मान्छेहरूले गरि नै रहेछ, बच्चा बुढी यस्तो धेरै न्युजहरू आइरहेछ नि त। अनि मलाई चाहिँ यसले केही इफेक्टिभ, त्यो पोर्न साइट बन्द गरेर चाहिँ केही इफेक्टिभ होला जस्तो लाग्दैन।
भनेपछि पोर्न साइट बन्द गरेर चाहिँ रेप केसहरू घटेको छ कि छैन? तपाईँले न्युजहरू त सुनिराख्नु भयो होला, पहिला कतिको सुन्नुभएको थियो, अहिले पोर्न साइट बन्द गरेपछि कतिको सुनिराख्नु भएको छ त?
पोर्न साइट बन्द गरेपछि नि अब कति धेरै हुन्छ नि न्युजहरू आइ नै रहेछ, मलाई चाहिँ घटेको जस्तो लाग्दैन।
भनेपछि पोर्न साइट बन्द गरेपछि पनि हाम्रो नेपालमा चाहिँ घटेको छैन रेप केसहरू?
पोर्न साइट बन्द गर्यो त्यो त राम्रो नै हो होइन, यसले चाहिँ अब डिक्रिज गर्नु सक्छ, तर नि अब अलिक गभर्मेन्टले अलिक कानुन रूपमा अलिक लजहरू स्ट्रिक्ट भएन भने होइन, नभएपछि पोर्न साइट बन्द गरे नि नगरे नि केही इफेक्ट नै पर्दैन, किनकि अब नेपालको कानुन नै बलियो नभएपछि त होइन। त्यही भएर अब बन्द गरे त्यो एउटा हिसाबले in one points that might be the benefit होइन, तर अर्कोमा चाहिँ हुने कुराहरू भइ नै रहेछ, त्यस्तो इफेक्टिभ चाहिँ लाग्दैन मलाई।
तपाईँलाई चाहिँ यो रेपिस्टहरूलाई चाहिँ के चाहिँ पनिस दिए जस्तो लाग्छ, सजाय चाहिँ के दिनुपर्ने हो जस्तो लाग्छ रेपिस्टहरूलाई चाहिँ?
एकदम धेरै कडा कडा सजाय दिनुपर्छ, किनकि सजाय दिनुपर्छ भन्दा नि अब कस्तो हुन्छ भने टु पार्ट्स हुन्छ। कुनै बेला साँच्चीकैको रेप गरे हुन्छ, कुनै बेला चाहिँ के हुन्छ भने अब यतिकै फसाएको नि फसाएको नि हुनसक्छ नि त। त्यही भएर राम्रो इन्भेस्टिगेट गरेर साँच्चीकै रेप गर्नेहरूलाई चाहिँ कि त जेल हाल्नुपर्छ कि त फाँसी नै दिनुपर्छ। अब बच्चाहरूलाई रेप गर्यो भन्छ, त्यस्तोलाई त फाँसी नै दिनुपर्छ।
सरकारले चाहिँ यो सजाय दिनु चाहिँ अलिकति ढिला गरेको भन्नाले अलिकति त्यस्तो गरेको जस्तै लाग्छ, सरकारले निर्णय नै लिनु नसकेको हो कि?
एकदम ढिला गरेको जस्तो लाग्छ, किनकि त्यो अब हामी फर इक्जाम्पल निर्मला पन्त भनौँ न, यति बेलासम्म पनि उसले पाउनुपर्ने न्याय पाएको छैन होइन।
हजुर,
यति धेरै फेयरहरू गरिरहेको छ उसको लागि भनेर, उसको निर्मला पन्तले न्याय पाउनु पर्यो भनेर मान्छेहरूले कति धेरै के गरिरहेछ, तर स्टिल त्यो त अगाडि बढेकै छैन। पहिला जस्तो चाहिँ अहिले पनि त्यस्तै छ नि त। त्यही।
Thank you so much.
Thank you so much, thank you.
हामीहरू कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। नयाँ टपिकमा युथको आवाज पनि लिइसकेका छौँ। यसरी नै अर्को हप्ता नयाँभन्दा नयाँ टपिक लिएर हामीहरू अवश्य नै आउने नै छौँ। त्यतिन्जेलको लागि बिदा हुन चाहन्छु म रक्षा श्रेष्ठ। हेर्दै गर्नुहोला यो हो टिभी। धन्यवाद।